ल साथीहरू,
किन्ने पसललाई चाहिँ मैले पसलमा गएर कहिल्यै बार्गेनिङ एक रुपियाँको बार्गेनिङ गर्दिनँ। आयो महावीर पुनको आत्मकथाको किताब।
फ्रेन्ड्सको भाइले चाहिँ दुईवटा किताब किन्न छ। हुन्छ। ल यहाँ हाम्रो भाइहरूले पनि फोटो खिच्ने, भिडियो बनाउने।
के गर्ने अब नलुसी लाउने। महावीर पुन किताब बेच्दै आएको छ। महावीर पुनलाई कसैले चिन्नुहुन्छ? महावीर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने लाउनुहोस्। महावीर पुन यहाँ आएको छ। चोकको वरिपरि सपिङ गर्न आउनुभएका, किनमेल गर्न आउनुभएका कोही हुनुहुन्छ? किताब किन्न चाहनुहुन्छ भने लाउनुहोस्। होला नि यतै किताब अलि राम्रो खालको।
ल यहाँ हाम्रो भाइले पनि एकदमै पढ्न मन थिएछ, तर पैसा अभावको कारणले गर्दाखेरि किन्न नसकेको रहेछ र मैले चाहिँ भाइलाई किनिदिएको छु। ल भयो, मैले राम्ररी पढ्नु ल। कहाँ हो घर चाहिँ?
मेरो खुदुनाबारी हो, लाप्चीटार, खुदुनाबारीको माथि लाप्चीटार हो।
खुदुनाबारी। ए ल ल ल ल, धन्यवाद।
तपाईँको नि नाम लेखिदिनुहोस् न एक छेउमा।
मेरो नाम?
मलाई होइन।
ल
ध्यान दिएर पढ त।
भाइहरूले पनि
यो
यो किसिमको
दुईवटा गलेको हो।
भाइले फोटो खिच्नुहुन्छ
ऊ पुरा गलिसक्यो यत्रो दिनले।
हो।
ऊ मलाई अझ अलिक पिरो
हुँदैन, बलियो हुन्छ नि, झन् बलियो हुन्छ।
अन्त
ए म यत्रो झन् बलियो भएको थियो।
त्यही त। खै खाऊ तिमी पनि उकारा खाऊ जेसन।
अब
एउटा लानु न त, एउटा गिफ्ट।
म बिर्तामोड
त्यो त गिफ्ट दिँदा हुन्छ।
एउटा गिफ्ट लानु न।
लिन आएको रे।
तपाईँलाई ज्याकेट जस्तै हुन्छ।
झन् पढ्नुपर्छ।
प्राडो र राडो भयो। विश्व क्यासियो सिक्को।
त्यो पुस्तक खोइ।
संस्थापक, वैज्ञानिक, हाम्रो नेपाल र नेपालीहरूको गौरव इतिहास रचयिता श्रद्धेय महावीर पुनज्यू प्रदेश नम्बर 1 बिर्तामोड नगरीको साहित्य चौतारीको सभा हल होटल हिकोला हेरिटेजको भवनमा हामीले केशव मैनाली सर लगायत यहाँ सबै सर्जक संस्थाहरू आउनु भएको छ। उहाँको साथमा मैले प्रष्ट रूपमा यहाँहरू सबैलाई सम्बोधन गरेँ। सम्बोधन गर्न पाउनु, यहाँ सम्मान गर्न पाउनु र उहाँको कृति हामीले राख्ने जुन हाम्रो अभिलाषा थियो त्यो पूर्ण गर्न पाउनु र हाम्रो यस संस्थाले बोकेको गरिमा जुन रजत कृति, रजत स्मारिका विशेषाङ्क पनि मैले हस्तान्तरण गर्ने जुन सौभाग्य हामीलाई प्राप्त भयो साहित्य चौतारी परिवार बिर्तामोडको तर्फबाट, होटल हिकोला हेरिटेज र अनुपमा हिकोला करल्याको तर्फबाट र हामी उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट, सर्जक संस्थाको तर्फबाट यो सौभाग्य र गौरवमय समय मैले महसुस गरेको छु। र यो समयमा हामीले ताली बजाएर उहाँको स्वागत सम्मान जनाइदिनु हुन र उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुन संस्थाको प्रमुख संस्थापक संरक्षक र वरिष्ठ उपाध्यक्ष उर्मिला विमली श्रेष्ठज्यूलाई मैले यो खदा लगाएर उहाँलाई सम्मान गर्न अनुरोध गरेँ। र यो संस्थाको यो जुन कृति, रजत कृति, नेपालका साहित्य, सङ्गीत, कला, भाषा, संस्कृति, परम्परा र विभिन्न विधाका विद्वत व्यक्तित्वहरूको यसमा शुभकामना लगायतका मन्तव्यहरू, उहाँका धारणाहरू, प्राज्ञिक हस्ताक्षरहरू रहेको छ। यो मैले उहाँलाई हस्तान्तरण गर्न पाउनु एउटा ठुलो उपलब्धि महसुस गरेका छु। एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। उहाँले जे जे अभिष्ट राख्नुभएको छ यो आविष्कार केन्द्रबाट नेपाल र नेपालीको लागि, भोलिको भविष्यको लागि उहाँले के चिन्तन गर्नुभएको छ, के मनन गर्नुभएको छ, उहाँको के भिजन हो, त्यो भिजन पूर्ण होस् भन्ने हामी कामना गर्छौँ।
र मैले त अझ विभिन्न उसमा उहाँको कमेन्टमा मैले लेख्ने गर्थेँ, उहाँले हेर्न भ्याउनु भएन होला, कसैले भनिदिएन होला। सातैवटा प्रदेशमा यो आविष्कार केन्द्र उहाँले स्थापना गरिदिनु हो भने मलाई लाग्छ एकजना नेपाली पनि बाँकी रहँदैन, सबै नेपालीले पैसा लगानी गर्छ त्यहाँ। 1000देखि लिएर 1 करोडसम्म लगानी गर्ने हरेक नेपाली तयार छ आफ्नो हैसियत अनुसार। त्यसो हुँदा सातैवटा प्रदेशमा महावीर पुन ज्यूको चाहिँ नेतृत्वमा उद्योग स्थापना भइदिएर यहाँ नेपालमा भएका सम्पूर्ण र विदेशमा भएका पनि विज्ञ वैज्ञानिकहरूलाई ल्याएर सातैवटा प्रदेशमा उहाँले स्थापना गरेर एउटा इतिहास रचिदिनु भए हुन्थ्यो भन्ने कामना गर्छौँ हामी हाम्रो तर्फबाट। र त्यसको लागि यदि चाहियो भने प्रदेश नम्बर 1 मा गर्नुभयो भने पहिलो लगानी म आफ्नै तर्फबाट पनि म गर्न सक्छु। मैले 25 लाख 50 लाख कति गर्न सक्छु म त्यो गर्छु। तर त्यो उद्योग तपाईँको नेतृत्वमा रहनुपर्छ, तपाईँको अगुवाईमा यसरी नै रहनुपर्छ र नागरिक सम्पत्तिमा त्यो परिणत होस् र तपाईँको अगुवाईमा सञ्चालन होस् भन्ने म चाहन्छु। र सातैवटा प्रदेशमा सञ्चालन हुने अभियानमा तपाईँको के अभियान छ मलाई थाहा छैन, हाम्रो सदिच्छा चाहिँ त्यो छ। र थोरै उहाँलाई दुई शब्द उहाँको अभियानको बारेमा केही कुरा राखिदिनु हुन वरिष्ठ सल्लाहकार प्राविधिक व्यक्तित्व हरिनारायण भट्टराईज्यूलाई थोरै म अनुरोध गर्छु, दुई शब्द उहाँलाई शुभकामना राखिदिनु हुन।
साहित्य चौतारीका अध्यक्षज्यू, साहित्य चौतारीसँग सम्बद्ध मित्रहरू र आगन्तुक सम्पूर्ण पाहुनाहरू र वैज्ञानिक महावीर पुनज्यू, एउटा आज हाम्रो ऐतिहासिक र गौरवमय दिन भन्नुपर्छ। यो साहित्य चौतारीको आँगनीमा हामीले एउटा राष्ट्रको सम्पत्ति, एउटा गौरव र नेपाल आमाको सपुत महावीर पुन एउटा वैज्ञानिकलाई हामीले प्राप्त गर्न सक्यौँ र उहाँलाई चाहिँ सम्मान गर्न हामीले एउटा जुन सुअवसर पायौँ, यो हाम्रो एउटा ऐतिहासिक महत्त्वको गरिमामयपूर्ण अवसर हो भन्ने मैले ठानेको। त्यो सफल होस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। र साथसाथै अहिले यस्तो दुःख कष्ट गरेर देशका कुना कुनामा उहाँले आफ्नो सिर्जना बिक्री गरेर म यो उद्योग धन्दाको उन्नयन गर्छु भनेर जुन लागिराख्नु भएको छ, त यो यस्तो उहाँले दुःख गरेको देख्दाखेरि हाम्रो हृदय कटक्क काटिन्छ। यो त राज्यले गर्नुपर्ने काम हो। एउटा वैज्ञानिकलाई जन्माउनको लागि हजारौँ वर्ष पर्खिनुपर्छ मुलुकले। त त्यस्तो एउटा कुना कन्दरामा जन्मिएको एउटा नेपाली छोरो विदेशमा बसेर ऐस आराम गरेर प्रशस्त सम्पत्ति आय आर्जन गर्न उहाँ चाहिँ सक्नुहुन्थ्यो, बाहिरै बसेर पनि, विदेशमा बसेर पनि। आफ्नो राष्ट्रप्रतिको एउटा माया ममताले उहाँलाई चाहिँ विदेश बस्न दिएन र यो देशमा आएर म के गर्छु भनेर उहाँ चाहिँ उद्योग स्थापना गरेर एउटा वैज्ञानिकले काम गरिरहँदा राज्य के छ भने राज्य निदाइरहेको छ। किन राज्यले चाहिँ व्यवस्था गरेको छ? यस्तो पहाडका कुना कन्दरामा गएर पैदल हिँडेर त्यो आफ्नो लक्ष्य परिपूर्तिका लागि उहाँले चाहिँ यो एउटा आफ्नो कृति बिक्री गरेर हिँडिरहनु पर्दाखेरि यो एउटा बडो दुःख लाग्दो कुरा हो। यो थोपा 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 गरेर कहिले घैला भर्ने, यो त कठिन काम देख्छौँ हामी त। यस्तो दृश्य झलझली देखिरहँदाखेरि राज्यले यो सम्पूर्ण उहाँका कि चाह्यो भनेदेखि जति पनि कृतिहरू छन् ती कृतिहरू लिइदिन सक्छ। अब चाह्यो भने प्रत्येक चाहिँ प्रदेश सरकारहरूले पनि यी प्रकाशित भएका कृतिहरू एकमुष्ट रूपमा उनीहरूले किनिदिन सक्छ, सरकारले किनिदिन सक्छ। तर राज्य चाहिँ निदाएर नदेखे जस्तो भएर, अदेखा भएर बस्नु भनेको चाहिँ एउटा मुलुकको लागि विडम्बना हो र यो एउटा दुःखद स्थिति हो भन्ने मेरो व्यक्तिगत धारणा छ। तसर्थ अब राज्यले यो कुरालाई हृदयङ्गम गरेर बुझेर अब उहाँसँग बसेर छलफल गरेर किन अहिलेसम्म चाहिँ समन्वय हुन सकेन, सरकारसँग समन्वय हुन सकेन, यसका पछाडि कारणहरू के के छन्, यो चाहिँ सार्वजनिक होस्, सबैले हामीले जान्ने हाम्रो जिज्ञासा जो त्यो परिपूर्ति हुन सकोस् र राज्यले नै यो आविष्कार केन्द्रको सम्पूर्ण जिम्मेवारी चाहिँ ग्रहण गरोस् भन्ने हामी सबैको धारणा भएको म यहाँ निवेदन गर्दछु। अघि हामीले पनि छलफल गऱ्यौँ, अब किन यसरी राज्यले दुःख दिइरहेको छ, अब यो चाहिँ हाम्रो अवधारणा यस्तो छ भन्ने कुरा हाम्रो छलफलबाट निस्किएको निष्कर्ष भएको हुनाले मैले त्यही कुरा यहाँहरूसँग निवेदन गर्दै बैज्ञानिक महावीर पुनको उन्नति प्रगति र उहाँका लक्ष्यहरू चाहिँ पुरा हुन् र उहाँको स्वस्थ जीवन र दीर्घायु जीवन चाहिँ हामीले पाउन सकौँ भन्ने शुभकामनासहित मेरा शुभकामनाका दुई शब्दहरू साहित्य चौतारीको तर्फबाट अर्पण गर्दै बिदा लिन्छु।
लेख लेख यहाँ मुनि होइन, यो माथि
हवस्, धन्यवाद।
साहित्य चौतारीको साथीहरूले बोलाउनु भयो है, अचानक बोलाउनु भयो। फेरि हाम्रो अर्को ठाउँ जानुपर्ने छ, त्यसको कारणले अलि हतार गरेको। औपचारिक चाहिँदैन, हतार नभए पनि चाहिँदैन, हतार भएर औपचारिक चाहिँदैन भने होइन, हतार नभए पनि समय भए पनि औपचारिक चाहिँ चाहिँदैन। र खास गरी अब साहित्य चौतारी तपाईँहरूले यहाँ गठन गरेर धेरै वर्ष भएछ, यो रजत जयन्ती पनि मनाइसक्नु भएको रहेछ साहित्य क्षेत्रमा।
26 वर्ष भयो।
अब कसै कसैले मैले चाहिँ यो किताब लेखेको भएर साहित्यकार पनि भन्न थाले क्या मलाई चाहिँ है, सायद उनीहरूले ठाने होला एकदमै धेरै किताब लेख्यो होला, साहित्य लेख्यो होला भनेर मलाई पनि भएको छ। तिन चार ठाउँमा मानिसहरूले साहित्यकार भनेर सम्बोधन गर्न थाले र
यो साहित्यकारको ताली है फेरि।
गलो क्या
मैले चाहिँ होइन होइन साहित्यकार होइन, म चाहिँ यो साहित्य लेखा होइन भन्छु।
लेखक त हो नि।
अब फेरि कस्तो पऱ्यो भने कहिले कहिले मानिसहरू चाहिँ मनले नसोचेको, मनले नचाहेको कुरो पनि गर्नुपर्छ जिन्दगीमा। कहिले कहिले परिस्थितिले मान्छेलाई चोर बनाउँछ पनि भन्छन् क्या मान्छेलाई, होइन?
हजुर हजुर।
परिस्थितिले मान्छे डाँका बनेको हुन्छ, परिस्थितिले मान्छे चोर मान्छे पनि फेरि साधु बन्छ अरे क्या कहिले कहिले भने जस्तो हो। यो परिस्थितिले मैले चाहिँ एउटा किताब लेख्न के अरे पर्या हो। अब हुन त अब यो किताब लेख्दै बेच्दै हिँड्दाखेरि धेरै साथीहरूको सुझाव के आएको छ भने अब अर्को किताब लेख्ने, यो किताब बेचिसकेर भन्छन्। मैले चाहिँ भयो पुग्यो मलाई यति एउटा किताब भन्दा अर्को किताब लेख्दिनँ भनेको छु। अब फेरि परिस्थिति भविष्यमा के पर्छ थाहा छैन, त्यसैले यो एउटा किताब लेखेको छु। र मैले भन्ने गरेको के हो भने यो साहित्य लेखेको होइन, आत्मवृत्तान्त भन्ने चाहिँ साहित्यमा पर्दैन होला सायद है।
पर्छ पर्छ पर्छ।
पर्छ नि, पर्छ नि, गजबले पर्छ।
हो, आत्मवृत्त आत्मकथा
आख्यान अन्तर्गत पर्छ नि, त्यो पनि आख्यान हो नि त।
आख्यान।
होइन, त्यसमा चाहिँ फुलबुट्टा भरेर लेखेको भए त साहित्यमा पर्छ होला। मैले त्यस्तो फुलबुट्टा पनि नभरिकन लेखेको छु क्या।
होइन होइन, पर्छ पर्छ।
त्यसो भएर फुलबुट्टा किन भरेर भने मलाई जति सक्दो छिटो लेख्नु थियो होइन, म यो चाहिँ फटाफट लेखेँ, केही फुलबुट्टा भर्ने फुर्सद पनि भएन अनि भर्न पनि आउँदैन, अब आउनु पनि त पऱ्यो नि होइन फुलबुट्टा भर्नलाई। अनि त्यहाँ चाहिँ साहित्यिक पारामा यसलाई ढाल्नलाई त्यो त सोच्दै लेख्दै गर्नु पऱ्यो नि। एज गमेर एकदम के त मुड आएको बेलामा लेख्नु पऱ्यो। मलाई त्यो मुड सुड आएको होइन। यो किताब चाहिँ मैले ल लेख्नु पऱ्यो भनेपछि लेख्न सुरु गरेर मैले 28 दिनमा यो चाहिँ यसको पाण्डुलिपि सबै तयार गरेर, पाण्डुलिपि भन्नाले कम्प्युटर लिपि आजभोलि पाण्डुलिपि त अब लेखेर भनेकोलाई भन्छ होला, कम्प्युटर लिपि चाहिँ 28 दिनमा तयार गरेर ल साथीहरू भनेर हाम्रो साथीहरूलाई चाहिँ यसो हेर्ने, शुद्धाशुद्धि यताउता भाषा अलिअलि के नमिलेको मिलाऊ भनेर चाहिँ लेखेको हो।
कम्प्युटर।
अब यो परिस्थिति चाहिँ अब त्यसपछि मैले चाहिँ यो चाहिँ पैसाको लागि लेखेको भन्ने कुरा त थाहा छँदैछ। अब साहित्य लेख्नेहरूले यो पैसाको लागि त साहित्य त लेख्दैनन्, हुन त पैसा आउँछ, लेखेपछि किताब लेखेपछि बेचेपछि पैसा आउँछ होइन।
खरेको मासु यस्तो ल हड्डी मासु
तर साहित्य लेख्नेहरू लक्ष्मी प्रसाद देवकोटाहरू जब भनौँ न ठुला ठुला साहित्यकारहरू कवि शिरोमणिहरू भन्नेहरू
गर्छु।
देवकोटा उत्तम हुनुहुन्छ।
ले चाहिँ अब पैसाको लागि भनेर त लेखेको होइन होला नि, पैसाको आवश्यकता भएर लेखेको त होइन होला। यो त म त यो केही सिप लाएर नलाएर त्यो कारखाना चलाउनलाई केही सिप नलाएर कहीँबाट केही गर्दाखेरि केही उमेर नपाएर पैसाको लागि लेखेको है।
अब पैसाको लागि कस्तो साहित्य लेख्यो थाहा भएन है। यही हो यो एउटा अनौठो परिस्थितिमा। र यो मैले जे भए पनि यो एउटा आत्मकथा, जीवनमा मैले जे जे भोगेँ त्यही कुरा लेखेको छु। जीवनमा अनेकौँ कुराहरू, अनेकौँ मोडहरू भन्छु मैले। यहाँ मोड पनि दिएको छु। मेरो जीवनमा आएका अचानक आएको सोच्दै नसोचेको मोड भन्ने कुरा कस्तो हुन्छ भने जाँदै गर्दाखेरि गइरहेको हुन्छ, जीवन त सिधै गएको हुन्छ, तर सरल रेखामा चाहिँ जाँदैन। कुनै एउटा पोइन्टमा पुगेपछि त्यो मोडिँदो रहेछ। यस्तो चाहिँ ठुल्ठुलो मोड, त्यो सानो सानो मोडलाई मैले गनेको पनि छैन होइन। अनि मेरो जीवनमा आएको 8वटा ठुलो ठुलो मोडहरू, त्यो मोड भनेको कस्तो भने चिताउँदै नचिताएको मोड क्या है, चिताउँदै नचिताएर त्यहाँसम्म जाँदै थियो, त्यहाँदेखि त्यहाँ के भयो कसो भयो, त्यहाँदेखि जीवन त कतातिर फेरि अर्कोतिर मोड्यो। उता जान खोजेको थिएँ नि मैले त, सिधै जान खोजेको थिएँ, अब जान सकेन, अब मोड्यो। अनि त्यसपछि जाँदा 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 गर्दा चाहिँ फेरि त्यहाँ के आइपऱ्यो, अनि फेरि अर्कोतिर मोडिनु पऱ्यो। यस्तो सोच्दै नसोचेको मोडहरू, 8वटा मोडहरू पार गरेर अहिलेसम्म आएको छु। अब कति आउँछ, अब उमेरले धेरै पनि नआउला भनेको छु है, तर आउन बेर छैन।
कति वर्ष पुग्नु दाजु अहिले?
कति वर्ष पुग्नु?
70 वर्ष पुगेर 71 मा लाग्यो।
70।
ए।
त्यस कारणले अब ठिकै छ, जतिवटा मोडहरू आयो त्यो कुरा मैले चाहिँ त्यो मोडलाई चाहिँ एउटा आधार मानेर चाहिँ अगाडि बढेको कुराहरू लेखेको छु। र युवाहरूलाई त्यस्तो हुन्छ जिन्दगीमा, कहिल्यै नसोचेको कुरा पनि आइपर्छ होइन, ठुलो ठुलो समस्याले घेर्छ। जस्तो सुकै मोड आए पनि, जस्तो सुकै ठुलो समस्याले के अरे घेरे पनि हताश नहुनु, हरेस नखानु, निराशा नहुनु भन्ने कुराहरूको चाहिँ एउटा सन्देश र एउटा प्रेरणा दिनको लागि मैले यो किताब लेखेको हो। ल अब तपाईँहरूले साहित्यकारहरूले कसरी भनौँ न यसलाई चाहिँ विश्लेषण गर्नुहुन्छ गर्नुहोस् है।
अहिले त्यो
हजार ल अस्तिसम्म, अलि अस्तिसम्म के अरे यहाँ बिर्तामोड नआउँदैसम्म 2,20,000 भन्थे, अब बिर्तामोड आएपछि 2,25,000 काटो है, 2,25,000 प्रति चाहिँ यो किताब बेचिसकियो। अब यो बेचेर बचेको पैसा करिब करिब 12 करोड रुपियाँ जतिले त्यो कारखाना मर्मत गरेर नयाँ मसिनहरू किनेर सञ्चालन गरेर अब के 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 त्यहाँ पनि त्यो पनि सिक्दै गर्दैछन्, त्यहाँ गर्दैछन् उत्पादन सानातिनो कुराहरू।
अनि राज्य पक्षले के सहयोग के गराएको छ?
राज्य पक्षलाई चाहिँ राम्रो भएको छ, आनन्द ढुक्क भएको छ राज्य पक्षलाई, किनभने अब कारखाना चलाइदिएकै छ, उनीहरूलाई किन पिर गर्नु पर्यो र भनेर उनीहरूलाई अरू अरू गर्दै गएर यताको कुरा चिन्ता नगर भनेको छ मैले।
राज्य पक्षबाट यसो के एउटा वार्ता समिति राखेर हजुरलाई ल्याएर समन्वय गरेर एउटा केही विकल्प निकाल्ने केही कुरा छैन?
छैन छैन छैन, समन्वय त पहिला गरेको, यो सुरु गर्ने बेलामा राज्यले नै बोलाएर समन्वय गरेको हो।
ए हजुर,
ए त्यो भयो।
मैले त्यो खोज्दै गएको पनि होइन, उसैले बोलाएर लौ न यो चलाइदिनु पर्यो, प्राविधिक सहयोग दिनु पर्यो हजुर भनेर मलाई भनेर मरिहाल्यो।
ए
अब के गर्नु
सहयोग छैन।
है,
गएपछि पैसा आएन।
पैसा दिन्छु यताउता गरेर सुनौलो अक्षरले सम्झौता पनि गरी यहीँ छ, सम्झौता गरेको कपी पनि एकदम सुनौलो सुनौलो अक्षरले सम्झौता गर्यो, आखिरीमा त्यो सुनौलो अक्षरबाट पछि हट्यो।
ए सम्झौताबाट पछि हट्यो।
यही हो कुरो। ल धन्यवाद छ, यति नै राखेँ।
अब यसमा
साहित्य चौधरी हुन्छ। हजुर हजुर।
एकचोटि फोटोग्राफी गर्नुहुन्छ उहाँसँग भने यसो यहाँ लाइन उभिदिनु होला है तपाईँ।
यहाँ चाहिँ 10वटा लिनुभयो, अनि अब उहाँले चाहिँ प्राइभेट लिनुहुँदैछ।
दाजु यहाँ आइदिनु। दोस्रो आउनु भएको सबैलाई स्वागत छ। नेपालमा जानुभएको छ हजुर। म त सुदर्शन भेट भएको
10वटा।
सबैजना संस्थाको यता आउनु त, भवानी सर यता आउनु त।
त्यो चाहिँ होइन।
तपाईँ दाजु यता बस्नु।
भाइ।
अहिले चाहिँ हामी अर्जुनधारा शनिचरेमा आइसकेको छौँ, भर्खरै आएको।
साँच्चै नै आएको छु, ल आउनुहोस् किताब किन्न चाहनेहरू।
ल।
तपाईँहरूको कार्यक्रम बुधबारेमा छ, म चाहिँ उहीँ किन्छु।
बुधबारेमै लिनुहुन्छ? हुन्छ हुन्छ।
बजारको यो चोकमा।